बुटोल, भैरवा सब यही बाटोबाट गइन्छ है त। आएँ म कोहलपुरसम्म, मेरो अब कति डिजल खायो, के कति पैसा बच्यो, बाटो खर्च कति लाग्यो भन्ने कुरा चाहिँ म तपाईँलाई। गाडीहरू ओभरटेकमा आइरहेको छ। यो बाटो यो छसुलीहरू हुनु भए त कम मजा आउँथ्यो त्यो टर्निङमा। मोबाइलसम्म हर्न बजाउनु भयो तर तनाव भएन हौ। बाइकमा पनि हामी चाहिँ तपाईँको अहिले दाउने चढ्दैछौँ। सो अनि अहिले बिहानको समयको कुरा गर्नुपर्दा त्यस्तै 5:30 भएर त दाउनेको जाम चाहिँ जे होस् यताबाट छैन गाडी चाहिँ। So hello guys, welcome back to my new video. Small Kumar हजुरहरूले हेर्नुहुन्छ मलाई भ्लग। सो फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ फाइनली आफ्टर लङ टाइमपछि म ब्याक भएँ होइन भ्लगको लागि। सो मेरो अनि आजको ट्रिप चाहिँ नेपालगञ्जको रहेछ। अनि सो अहिले चाहिँ हाम्रो सिजन चल्दैछ होइन गाडीको। अहिले एउटा मात्रै तेलको भाउ पनि बढाएको छ लगभग एकचोटि 10 रुपियाँ लिटरमा, अनि 13 दिनपछि फेरि सेम 13 दिनपछि 15 रुपियाँ हुने हुन्छ। अनि तपाईँको हाम्रो तेलको भाउ 164 रुपियाँ 25 पैसा हाम्रो यता सिमरातिर चाहिँ छ। त्यसपछि तपाईँको त्यो भइहाल्यो। अनि तेलको दाम चाहिँ अहिले 164 रुपियाँ 50 पैसा हाम्रो सिमरातिरको छ। अनि के भन्दाखेरि मेरो चाहिँ नेपालगञ्जको लोड रहेको छ, नेपालगञ्जको। सो नेपालगञ्जको भाडा कति लाउँछ हेरौँ है त। सो अनि अस्ति मैले पोखराको भाडा पहिला 22 थियो होइन, यहाँ जग्गामा मैले अस्ति 27 म लगेको थिएँ, 10 टनको 27,000। अनि अब 21 टनको तपाईँ आफै हिसाब गर्नु, अन्त 56,000 समथिङ कति हुन्छ है। अनि काठमाडौँको भाडा पनि अहिले 30-31 हजार चलिरहेको छ। सो सिमराकोट चाहिँ भाडा त्यस्तै छ। अब हेर्दै गरौँ के हुन्छ, नेपालगञ्जमा कति तेल खान्छ, कति पैसा बच्दो रहेछ, अनि भाडा कति लागेको छ नेपालगञ्जमा। सो मेरो गाडीमा चाहिँ जाली लोड छ, म तपाईँलाई देखाउँछु है त। अब अरू चाहिँ तेलको भाउ के कसो छ भन्न सकिँदैन। अब हाम्रो सिमरामा चाहिँ 164 रुपियाँ 50 पैसा, अस्तिसम्म 134 रुपियाँ हो कि समथिङ कति रुपियाँ थियो होइन, 139 रुपियाँ 50 पैसा थियो। त्यसपछि 10 रुपियाँ बढ्यो, एक सय तपाईँको कति भएको थियो समथिङ त्यस्तै 149 भयो। त्यसपछि फेरि 15 रुपियाँ बढ्यो होइन, 15 रुपियाँ 164.50 पैसा भएको अहिले तेलको दाम चाहिँ। अनि म चाहिँ यहाँनिर जगदम्बा भित्र छु, कम्पनीमा हेर्न सक्नुहुन्छ है। सर लक्क लाएर मेरो गाडी पनि त्यतापट्टि जाली लोड भएको छ यहाँनिर है। भबर त अब यसको चिट भबर काट्नुपर्छ। अनि मेरो चाहिँ एउटा के समस्या आइपऱ्यो भन्दाखेरि गाडीमा बिहानसम्म केही पनि थिएन, जाली लोड गरेको। अब नेपालगञ्जको भएर गाडीको सातो भयो कि कहिले क्रसिङ गएको थिएन होइन। अनि गाडीको सातो भयो कि मेरो चाहिँ एउटा टायरमा अलिक हावा कम छ, म तपाईँलाई देखाउँछु यहाँनिर। अब हावा कम हो कि पन्चरै पुरै प्याच प्याच गरेर त बिहानसम्म त ठिक थियो, जाली लोड गरेर टायर चेक गरेको हावै छैन यसमा चाहिँ पुरै यहाँनिर यो हावा यस्तो आवाज यस्तो आएर चाहिँ यो पन्चर जस्तो लाग्यो। अब सो यहाँबाट खाजा पनि खाँदैन, चलाउने पनि होइन। अब चलाउने आएपछि हामी चाहिँ कम्पनीबाट निस्किन्छौँ। यो रहेको छ हाम्रो जगदम्बा स्टिल। मैले चाहिँ जाली लोड लगभग यो माल चाहिँ 17 टन छ है हाम्रो जाली चाहिँ। यसो भाडा के लाउँछ कति लाउँछ, अब तेलको दाम बढाएको छ, भाडा चाहिँ बढाएको छ कि छैन हेरौँ, बढेकै होला नेपालगञ्जतिरको भाडा पनि। अब यस्तै छ, कतिखेर निस्किन्छौँ यहाँबाट। अब टायर पङ्चर छ भने टायर पनि बनाउनु पर्छ, चलाउने अहिलेसम्म आएन, अब चलाउने फेरि सोध्न जाउँ आयो कि। सो गाइज हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो नेपालगञ्जको लागि होइन। अनि मेरो गाडीको टायर पङ्चर थियो, अनि म चाहिँ टायर सायर बनाएर चट्ट लगाएर अहिले नेपालगञ्जको लागि निस्किसकेको छु। सो अनि यहाँ हिँड्न सकिन्छ। अब म चाहिँ एकछिनमा पत्ल्या पुग्छु। अनि हाम्रो चाहिँ पत्ल्यामा चिट काट्नुपर्ने भने चाहिँ भर पर्छ नि त हाम्रो जाली, त्यही भएर अनि चिट काटेर अब यहाँबाट हिँड्छौँ। साढे अहिले त समयको कुरा गर्नु पर्दाखेरि रातिको 10:30 भइसक्यो। अब चिट काट्दै 11 बज्छ। अब भोलि त खाली गर्न गाह्रै छ, पर्सि खाली होला कि हेरौँ के हुन्छ, कतिखेर पुगिन्छ। र अनि अरूभन्दा नि हाम्रो दाउनेको अहिलेको बाटोको अवस्था चाहिँ के छ भन्ने कुरा हो मेन विषयमा। दाउनेको बाटो खाली छ भने चाँडै बेलैमा पुगौँला, अब छैन भने त त्यस्तै हो पारा। सो सबैले च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गरेर माया देखाइदिनु होला। 54 26। अनि हामी चाहिँ ट्याक्क लाएर हाइवेमा बुनुनुनु माल जम्मा 15-16 टन छ। अब आज त नाइट बसले नै भेट्दैन है गाइज हामीलाई, उकालो होस् ओह्रालो होस् सम्ममा चाहिँ भेट्ला, सम्ममा धेरै दौडायो भने तेल स्यार्ल्यापको हो, ट्याङ्की खाली हुन्छ। उकालो र ओह्रालोमा त अब बसलाई के भन्नु भन्दाखेरि अलिकति गाह्रै पर्छ भनौँ न, दुरु दुरु हुन्छ बस अलि ओभरटेक गर्नलाई चाहिँ। अब मैले साइड नदिएछ भने त सम्झिनुपर्छ बसले, हुन त लोड गाडी यसै पनि साइड दिएन भने तिनीहरूले ठाउँ दिएन भने ओभरटेक गर्न सक्दैन। त्यही पनि अहिले अब ठाउँ भयो भने पनि अब गर्न सक्दैन। अब गाडी हिँड्दाको त अब रोकेर साइड दिने कुरा आएन होइन। सो हेर्दै गरौँ। सो यतापट्टि चाहिँ हाम्रो दाईहरू हुन्छ। अब दाईको ड्युटी कहाँसम्म त नन स्टप हाम्रो अब लगभग कति किलोमिटर होला धनगढी नेपालगञ्ज। सो अब दाईले कहाँसम्म सक्नुहुन्छ पेल्नुहुन्छ गाडी, त्यसपछि अनि सेकेन्ड पाइलटको पालो आउँछ, त्यसपछि मैले कहाँसम्म पेल्छु। तर म राति भन्दा पनि मलाई चाहिँ बिहान गाडी चलाउनु चाहिँ एकदम मन लाग्छ। राति बाटो खाली हुन्छ, टायर पनि तात्दैन। सन न न न।
दाइ अनि दाइलाई चाहिँ फेरि बिहान अरे, मलाई चाहिँ फेरि राति चाहिँ ठिक छ। हाम्रो चाहिँ एकदम मिलेको छ। मलाई फेरि बिहान चाहिँ छ नि भिडभाड नै हुन्छ, टायर पनि तातिएको भएर मलाई त्यति हिँड्न मन लाग्दैन कि खासमा। सो हेरौँ है त। So guys, we are finally coming to Patlaiya. हामी चाहिँ पतलैया आइसक्यौँ। यो चाहिँ हाम्रो पतलैया महेन्द्र राजमार्ग है त। यहाँ तपाईँले यहाँ लेखेको देख्न सक्नुहुन्छ महेन्द्र राजमार्ग होइन। सो हाम्रो यो साइड गयो भने चाहिँ हामी पूर्व, यो साइड चाहिँ हामी पश्चिमतर्फ लाग्यो। काठमाडौँ, पोखरा, बुटोल, भैरवा सब यही बाटोबाट गइन्छ है त। हामी चाहिँ तपाईँको अहिले दाउने चढ्दैछौँ। सो अनि अहिले बिहानको समयको कुरा गर्नुपर्दा त्यस्तै 5:30 भएर चाहिँ दाउनेको जाम चाहिँ जे होस् यताबाट छैन, गाडी चाहिँ बढ्या बढा छ। अहिलेसम्म एक ठाउँमा मात्र रोक्नु परेछ 5 मिनट त्यो पनि। अनि अब बढ्या बढा छ। सो यहाँनिर चाहिँ बस उता खाल्टोमा गएको रहेछ धेरै च्यापेर, अनि त्यो भएर नि हल्का जाम हो, नत्र यो पनि जाम हुँदैन थियो। जे होस् हामी चाहिँ यहाँ मन्दिरभन्दा नि माथि अब टुप्पोमै पुग्न लागिसक्यौँ। उताबाट त जामै छैन, यो अलिअलि मात्रै, उताबाट पनि अलिअलि गाडीहरू रहेछ। सो यस्तै छ, हेर्दै गरौँ के हुन्छ। नेपालगञ्ज अब आज खाली गर्न अलिकति अप्ठ्यारै छ। अब जाम चाहिँ नभए सरासरी हिँड्न पाए चाहिँ भ्याउँथ्यो होला बेलुकासम्म। हाम्रो हाइड्राले खाली गर्ने मालो अब अलिक गाह्रै हुन्छ जस्तो छ। हिजो ढिलो पनि हिँड्यो, त्यही माथि यहाँ जाम, हिजो बेलैमा हिँड्यो भए चाहिँ भ्याउँथ्यो कि। अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि टेलरलाई ओभरटेक गर्न खोजेको, टेलरले लम्मै साइड हानेर लुकिङ ग्लास फ्वाक। अनि यहाँ माथिको लुकिङ ग्लास थियो कि मसँग यतापट्टि माथिको यहाँको लुकिङ ग्लास मैले यहाँ तल हालिदिएको छु। सो अनि चलिरह, अब उहाँ गएर लुकिङ ग्लास किन्छौँ फेरि तल झरेर ओह्रालो बर्दघाटमा। अनि यो लुकिङ ग्लासलाई फेरि आफ्नो ठाउँमा हालिदिन्छु, अनि फेरि यहाँ अर्को लुकिङ ग्लास हाल्छु म। उता टेलरले गर्दा जाम लाग्यो भने खासमा टेलर भने अहिले जाम पनि लाग्दैन, टेलरले ओभरटेक हान्यो भने एउटा दुइटाले। सो गाइस जाम चाहिँ छैन, यस्तै हो, खाली छ पुरै रोड दाउनेको बाटो। जस अस्तिको जस्तो चाहिँ छैन त्यो गुचुक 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 गर्दै हिँड्नुपर्ने अवस्था चाहिँ छैन अहिले। अन्त सर किन दुई दुई, अन्त जाम हल्का एक नम्बर हालिदिनु बढाबाट त, अन्त त्यसपछि त फेरि तिनै तिन हो। अहिले हामी यहाँ तिनै तिन हिँडिरहेको छौँ नि। म फेरि 2 नम्बर, यहाँ अहिले खाल्डो खुल्डो आयो नि त, फेरि ढलान चाहिँ फेरि तिनै तिन हो। सो गाइस अनि म चाहिँ तपाईँको अहिले कहाँ छु भन्दाखेरि बर्दघाट कटेर चिसापानीमा छु। अनि यहाँ चाहिँ दाइ चाहिँ जानुभएको उता, कोही पनि छैन गाडीमा मेरो, कोही पनि जानुभएको छ मिस्त्री बोलाउनलाई। तपाईँको ब्रेक अलिकति मिलाउनु पऱ्यो, अब दाइ सुत्नुहुन्छ। अनि अबको चाहिँ मेरो पालो, अब म दिनभरि अब कहाँ सुत्नुहुन्छ, अब आज दिनभरि म पेल्छु, दाइ दिनभरि मस्तले सुत्नुहुन्छ। अनि त्यसपछि त बेलुकासम्म त पुगिहाल्छ नेपालगञ्ज हामी, जाम नपऱ्यो है त लगभग भनौँ न 2-3 बजीसम्म नेपालगञ्ज पुग्थ्यो। अब जाम पनि पऱ्यो, हिजो ढिलो पनि निस्क्यो कम्पनीबाट, 9 बजीतिर निस्क्यो। हजुर छोडा छ, ओट हालिदेऊ त, ओट हाल्यो, डुल्दैन, जाऊ जाऊ जाऊ। अनि मजाले ब्रेक मिलाएर कुरा गर्थेँ, ब्रेक मिलाउनु छ अहिले त्यहाँ फेरि सुन्दैन, ब्रेक छोड ब्रेक छोड भनेर सुन्दैन, त्यो गरेर चाहिँ म अलिक भ्लग बनाउँछु। सो म यहाँनिर छु, हेर्न सक्नुहुन्छ ट्याक्क लगाएर। सो गाइज म चाहिँ तपाईँको यो तौलियावाला रोडमा छु। अब यहाँ तौलिया लगभग होला 18-20 किलोमिटर जति। अनि त्यसपछि अहिले चाहिँ मैले चलाइरहेको छु, दाइ सुत्नु भइरह। मैले बाटो देखेको थिएन नेपालगञ्जको। म एकचोटि पहिला घुम्न गएको थिएँ, एकचोटि धनगढी अनि गएको हो, थाहा नै छैन कताबाट जाने भनेर। धनगढी जाँदाखेरि उता बुटवल साइडबाट गएको हो, अनि नेपालगञ्ज जाँदाखेरि यही बाटोबाट गएको, तर कताबाट छिरेको थाहा छैन। सो त्यही भएर म अलिक कन्फ्युज छु। अनि एउटा दाइलाई अब भनेको छु, त्यो दाइ अगाडि अगाडि थियो, त्यो दाइलाई रोक्नु भनेको तौलियामा, त्यो दाइ रोकेपछि सँगै जान्छौँ। सो अनि हामी चाहिँ भाडाको कुरा गर्नु पर्दाखेरि म तपाईँलाई लास्टमा भन्छु म कति भाडामा आएको भनेर। माल चाहिँ मेरो धेरै छैन, यो जाली त्यस्तै 16-17 टन हुने हो होइन, 17 टन जति छ। अनि भाडा चाहिँ अब कति छ भन्दाखेरि तपाईँलाई म भ्याट बिल काटेर देखाइदिन्छु भाडा कति छ भनेर है त। हाम्रो नेपालगञ्जको। अनि उताबाट अब के हुन्छ, लोड पाउँछ कि खाली खाली आउँछ। अब खाना कहाँ खान्छ, अब खाना पनि खाँदैन अहिलेसम्म, खाना खान्छौँ त्यो पनि हेरौँ के हुन्छ। धानखोलातिर खाने भन्ने विचार भएको छ, उकालो चढेर ओह्रालो झरेर धानखोला र कतिखेर पुगिन्छ धानखोलाको। के भन्नु दाइ? ओ दाइ, सुन्डी 2 किलोमिटर कहाँ रोकेर बसिरहेको अरे? तौलिया कटेको कि छैन? त्यो तौलियाबाट त मलाई थाहा नै छैन, तौलियाबाट कता छिर्ने अनि पुग्छ, अब कहाँ पुग्छ पुग्छ थाहा हुँदैन, अनि थाहा हुन्छ पुलितै। म चाहिँ तपाईँको यताबाट आएको क्या, बुटोलबाट नआएको, बुटोलको बाटोहरू बनाएको छ नि त, एउटा बाटो भिडभाड पनि हुन्छ अनि यो बाटो खुल्ला हुन्छ, अनि त्यही भएर म यो भैरवबाट छिरेको, त्यो बाटो आएको टेन्सन हुँदैन थियो। अनि यो बाटो अलिकति राम्रो पनि छ, सर्टकट पनि पर्छ नि त यो बाटो, हल्का तेल पनि मेन्टेन हुन्छ 10-12 लिटर। त्यो भएर नि यताबाट आएको, बाटो पनि राम्रो, खाली पनि। पाँचै पाँच अब हल्का दाबेर 6 नम्बर। एक्लै गाडी चलाउँदा एक्लै भ्लगिङ गर्दा अलिकति अप्ठ्यारै हुन्छ क्या, चेकिङ छ कि अब मामाहरूको। सिङ्गल पुल रहेछ त्यहाँ, सिङ्गल पुल रहेछ यो दान्यो खोला पुल। यतापट्टिको पुल बन्द थियो, यो पनि सिङ्गलै जस्तो छ यो पुल पनि। यताबाट आउने यताबाट जाने सिङ्गल सिङ्गल पुल गरेर रहेछ, डबल पुल बनाइरहेको छ अरे। गाडी चाहिँ सिङ्गलै छिर्ने फेरि, पुल चाहिँ दुइटा। अब खाजा चाहिँ हामीले बर्दघाटमा खायौँ, समोसा तरकारी मेरो त त्यो बेस्ट फेभरेट हो फेरि। अनि अलिकति डाइटिङ उस्तो पनि भयो, ज्यान मुन्डे पावर आहा। अब भात चाहिँ कहाँ हुन्छ अब हेर्नुपर्छ। झुलीनगर 3 किलोमिटर यहाँबाट। म चाहिँ रूपन्देही जिल्ला कटेर अहिले कपिलवस्तु जिल्लामा छु। सो यहाँनिर चाहिँ यो पुलको नाम पनि लेखाएर रहेछ होइन। जे होस् यतातिरको बाटो चाहिँ खाली खाली रहेछ, यतातिर चाहिँ बाटो पनि राम्रो छ। यो चाहिँ खोला रहेछ। बाटो खाली नै छ। त्यो हाम्रो दाइको गाडी चाहिँ अगाडि अगाडि छ, म चाहिँ पछि पछि। मैले त बाटो देखाएको छैन नि त यतातिरको, बुटोलतिरबाट मात्र देखाएको थिएँ, यतातिरको बाटो देखाएको छैन। त्यही भएर म चाहिँ बिस्तारै दाइकै पछि पछि हिँडिरहेको छु। यतातिर धेरै इँटा भट्टाहरू रहेछ कि, यता नि छ, यता नि इँटा भट्टा छ, इँटा भट्टा चाहिँ धेरै नै रहेछ यतातिर। अब हेरौँ खाना कहाँ खान्छौँ। के अरे यो धानखोला कटेर खाने भनेको दाइले ढिलो हुन्छ, यतातिर चनौटातिर अब कतातिर हुन्छ, खाएर जाने भन्ने हुनुहुन्छ। सो हामी चाहिँ यो तौलिया हुँदै बहादुरगञ्ज निस्किन्छौँ। सो त्यसपछि अब कता कता हुन्छ हेरौँ, मलाई पनि थाहा छैन खासै। यहाँ भिडभाड रहेछ, भैँसीहरू छ। अब यहाँनिर चाहिँ अलिकति क्यामेरा अफ गरौँ है। मलाई जहाँसम्म लाग्छ यो बाटो चाहिँ चनौटा निस्किन्छ जस्तो लाग्छ। बहादुरगञ्ज चाहिँ म नि यो बाटो आएको छैन, नाम त फर्स्ट टाइम तौलिया चाहिँ नाम सुनेको थिएँ, त्यो बहादुरगञ्ज यिनीहरू चाहिँ नाम मैले सुनेको थिइनँ, चनौटा पनि नाम सुने हो। त्यो दाइ त भोलि लिलिलिलिलिलिली हिँड्दा त मलाई भ्लग बनाउनु पऱ्यो, बिस्तारै हिँड्नु परिहाल्यो। दौडाइदिउँ न है, बाटो खाली छ। गाउँतिर त अलिक बुढाहरू दौडेर आउँछ क्या, बिस्तारै नै हिँडेको राम्रो।
ठाउँ चाहिँ राम्रो छ। सुदूर अब दूर नाही झिक्कै झिक्कै माया तिमीलाई जस्तो अब सुदूरपश्चिम पनि एक दिन जानुपर्छ। अहिले त कपिलवस्तु जिल्लामै छौँ। अब नेपालगञ्ज चाहिँ कुन जिल्लामा पर्दो रहेछ सो मलाई पनि थाहा भएन है। अब त्यहीँ गएर थाहा पाउँ, हेर्नुपर्छ, बोर्डतिर लेखेको हुन्छ नि त यो जिल्ला यो ठाउँ भनेर, त्यतैतिर हेर्दा त थाहा हुन्छ। मजाले मजाले 15 15 आरपिएम हुँदा चाहिँ के सर लगाएर यहाँ ट्याक्क लगाएर सुन लगाएर गाडी आज मिठाइरहेको छ। बाटो पनि सही छ, ग्यात्रा गुर्लुङ पनि गरेको छैन गाडी। बहादुरगञ्ज यहाँबाट 12 किलोमिटर। वानमा वानमा अनि बोल्ने।
ल गाइस, हामी टक्क लागेर होइन चनौटा आइपुग्यो।
फाइनली हामी चाहिँ चनौटा आएर
अब हिजो हामी सिमराबाट होइन 10 बजीतिर हिँडेको, बिस्तारै बिस्तारै आइपुग्यो हामी।
यो चाहिँ चनौटा बजार हाम्रो, उता गाडी आयो त
यो चनौटा बजार हाम्रो होइन, welcome to Chanauta बजार। अब हामी यताबाट लाग्दैछौँ, गाडी टर्निङ भयो।
कपिलवस्तु।
अब नेपालगञ्ज
यो ड्राइभर चाहिँ फेरि म हो है,
ड्राइभर चाहिँ मेरो भाइ मणिलाल, सलमान खानको दोस्रो भाइ।
ड्राइभर चाहिँ फेरि म पारा। सो गाइज
यस्तो छ गाइस,
हामी चाहिँ बहादुरगञ्ज अनि तपाईँको यो के भन्छ तिलोत्तमा हो कि के अरे के त्यो ठाउँको नाम
अब हामी चट्ट गएर अब अगाडि तपाईँको यो धान खोला भन्ने ठाउँ छ, त्यहाँ गएर भात खाने हो होइन,
गोर्सीले गएर भात खानु पुग्यो हो। बिहान अनि दाइले त्यतिर चनौटातिर गोर्सी आयो भन्दा
चट्ट लागेर। गाइस।
साइड लाउनु थाल्यो क्या हो। ए साइड लाइट पनि बाल्दैन दाइले त। सो गाइज हामी चाहिँ धानखोलाको उकालो सुरु हुन लागिसक्यो, त्यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँबाट अहिले त 6 हिँडेको छ, त्यहाँबाट गियर डाउन हुन्छ। सो ऊ त्यहाँ ट्रक देख्नु भइरहेको छ नि जुन अगाडिको त्यो कालो त्रिपालाको, त्यहाँबाट चाहिँ हाम्रो उकालो स्टार्ट हुन्छ। सो अब भालुबङ यहाँबाट धेरै छैन होला, त्यही 23-24 किलोमिटर छ भालुबङ। अब धानखोलाको ओह्रालो झरेर खाना खाने भनेको छौँ। सो अब यो कतिखेर उकालो कट्छौँ त। फाइनली यो चाहिँ हामी धानखोलाको उकालो अब गियर डाउन भइसक्यो, पिकअप हराइरहेको छ गाडीको, 6 चाहिँ हिँड्दा थियो। अब यहाँ 5 नम्बर हाला खाला जस्तो गरिसक्यो गाडीले अगाडि नै। यो 5 नम्बर हो। भालुबङ यहाँबाट 23 किलोमिटर तपाईँको ट्याक्क। अब त्यहाँबाट अब नेपालगञ्ज कति किलोमिटर छ भालुबङ गएपछि थाहा पाउँछ। अब यहाँनिर 6 नम्बर पिकअप भएर आयो। अब झ्वाइँ झ्वाइँ गर्ने 5 नम्बर हालिहाल्यो। 5 नम्बर खायो गाई, 5 नम्बर खायो। पाँचै पाँचवटा त अब 4 नम्बर हान्छ गाडीले। चारै चार, अब चारै चार चढ्छ कि चढा चल्छ त चारै चार। अब हेरौँ कहाँनिर गएर कति नम्बर हान्छ। चारै चार चढ्न मानेन गाई है, दाब्नु पर्छ। 3 नम्बर हाल्नु पर्छ, दाब्यो भने त तेल खाइहाल्छ बढी नै। सो भालुबङ गएर यस्तो त 3 नम्बर हालिदिनु पऱ्यो है त, गाडी फेरि हिट हुन्छ। चारै चार चढिरहेको छ, चारै चार चढिरहेको छ, चारै चार चारै चार गाडी हिट भइसक्यो, हुन लागिसक्यो। 3 नम्बर हालिदिनु पऱ्यो। सो गाइज मैले चाहिँ फाइनली हेर्न सक्नुहुन्छ 3 नम्बर गियर हालिदिएँ। अब यसो मस्तले तिनै तिन तिनै तिन हल्का 15 आरपिएम छोको भरमा गाडी पनि हिट हुँदैन नि त, यसरी गाडीले पनि मार खाँदैन, गियर बक्सले पनि मार खाँदैन, इन्जिनले पनि मार खाँदैन, सरासर लस्करै चढिरहेको छौँ। अनि एक्लै चलाउँदाखेरि एक्लै भ्लग बनाउनु त अलिकति अप्ठ्यारै हुन्छ क्या। गाडी चाहिँ यतापट्टि सिद्धि भइरहेको पछाडिपट्टि मस्तले म चाहिँ मस्तले भ्लग बनाउँदै उकालो। यस रोड चाहिँ खाले चाहिँ यो बाटो अलिक साँघुरो यो उकालोको बाटो चाहिँ अब कति उकालो कति ओह्रालो छ भन्ने कुरा हो। अनि त्यहाँ त उता गुरु हिँडिरह होला अघि अघि, त्यहाँ हाम्रो अगाडि एउटा छचक्के छ। सो यस्तै छ। जस ठाउँ चाहिँ मलाई मन पऱ्यो क्या यो, पहिलेबाट मलाई मनपर्ने ठाउँ यो। अनि धानको बाटो छ नि, हो त्यो चाहिँ मलाई मनपर्छ कि। तिनै दिन मजाले छोको भएर मस्तले यहाँ 15-15 आरपिएममा होइन, अब ल्याउँछ गाडी पटोस् नि। अब तेल कति हान्छ, भाडा के छ, कसो छ, कति बचत हुन्छ, अब कहाँ गइन्छ होइन, नेपालगञ्जबाट कि खाली खाली आइन्छ, के हुन्छ हेरौँ है त। नेपालगञ्जबाट अब कताको लोड गरिन्छ। सो म त्यहाँ 15-15 आरपिएम हेर्न सक्नुहुन्छ त्यहाँनिर ट्र्याक लगाएर 15-15 आरपिएम हिँड्छ। यो 15-15 आरपिएम हिँड्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो तेल हुन्छ नि, तेल मिठो हाल्यो धेरै थिच्नु पनि हुँदैन, गाडीले पनि मार खाँदैन। ट्याक्क 3 नम्बर हालिदियो, हल्का छोको छु, साह्रो हिँड्दा त दाब्यो भन्दा चारै चार पनि चढ्छ, नदाबेको किन दाब्नु, गाडी मार खान्छ। के छ बाहिरको भ्यू, पछाडि पनि गाडीहरू ओभरटेकमा आइरहेको छ। यो बाटो यो छसुलीहरू बजाउनु पाए त पुरा मजा आउँछ त्यो टर्निङमा। मोबाइलसँग तिमी हर्न बजाउने भयो तर तनाव भएन हौ। बाइक पनि छ, बाइक पनि छ, बाइक पनि छ पछाडि। गयो गयो गयो, बाइक पनि अगाडि ओभरटेक गर्नु पऱ्यो है त। मैले हर्न पनि पड्काइदिएँ। सो हाम्रो भ्यू यस्तै छ है गाइस, यस्तै छ, यस्तै छ, यस्तै छ, हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर क्या दामी ठाउँ के बाबा। ओहो हल्का दाब्नु पऱ्यो गाडी, टिको भराउनु होला नि त। ठाउँ चाहिँ मोबाइल छ क्या, वरिपरिबाट पहाडै घेरेको बिचमा बाटो, यहाँ टिकटक बनाउनु चाहिँ सही मजा आउँछ। सो हामी चाहिँ यहाँ भाइरल डाँडा, भालुबङको भाइरल डाँडा है गाइस, भाइरल डाँडा, यसलाई भाइरल डाँडा भनिन्छ है। यस्तो छ ठाउँ नेपालगञ्जको जाने बाटो, भालुबङ यो के अरे धान खोलाको उकालोमा भाइरल डाँडा यति नै हो। ल सक्यो भाइरल डाँडा हाम्रो। गाडी झर्नु भने दुनु भाइरल डाँडा त बनाउने चक्करमा भिडियो गाडी घुवा गरेर झरेर है। एक्लै भिडियो बनाउनु भएन, गाडी चलाउनु पर्छ राम्रोसँग, केयरफुली भएर। कसो गाडी अब चाहिँ हामी भात खाने बेलामा भेट्छौँ है त। बाटो साँघुरो छ, एक्लै भिडियो बनाउँदा अलिकति अप्ठ्यारो भइरहेको छ, बाइक लत लत आउँछ। यो चाहिँ हाम्रो अमिलिया है, दाङ जाने यताबाट दाङ जान्छ यो साइडबाट, ठाउँै देखाउनु पाएन। सो यो चाहिँ हामी कहाँ भन्दाखेरि अमिलिया आइपुग्यौँ। अमिलिया कङ्गार धान्नु पर्दैन दाइ, केही पनि भन्दैन मामाहरूले। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अमिलियाको चेकपोस्ट। अहिले बेलुकाको 6 बजिसक्यो यहीँनिर, कतिखेर पुग्छ यहाँबाट 2-3 घन्टामा, अब अझै पुल लाग्ला 3 घन्टा जति।
काटेर।
यसले अब आफ्नो बाउको खप्परमा छिराउँछ गाडी, यहाँनिर छोयो छोला है दाइ त्यो जाउँ। सो हामी चाहिँ यहाँ अमिलिया, यो अमिलियाबाट चाहिँ दाङ जान्छ है त। यता पछाडिबाट उता चोकबाट बाटो छ, त्यहाँबाट दाङ जाने हो।
त्यो गेट जस्तो छ नि त्यहाँबाट जाने। सो हामी चाहिँ अनि अहिले नेपालगञ्जतर्फ जाँदैछौँ। सो गाइज, म चाहिँ फाइनली है कोहलपुर आइसकेँ। अनि तपाईँको यहाँबाट नेपालगञ्ज 16 किलोमिटर, अनि महेन्द्रनगर 197, अनि सुर्खेत 86 किलोमिटर, 82 किलोमिटर रहेछ। अनि तपाईँको कोहलपुर बजार कता गयो त यार? अगाडिबाट हो कि हो?
अब आउँछ कि चोक मेन चोक।
उता हेर्नु न उता पिङ्की पङ्की।
आइपुग्यो चोक।
सो हामी चोकैमा आइपुग्यौँ, त्यहाँनिर आउनुहुन्छ। त्यहाँबाट सिधै गयो भने तल म देखाउँछु ल, कताबाट लोकेसन कुन ठाउँ कहाँ पुगिन्छ भनेर।
हिँड्नुपर्छ। अन्त तपाईँको कोहलपुर चोक आयो, यहाँबाट हामी सिधै गयो भने धनगढी महेन्द्रनगर, यता गयो सुर्खेत, यता नेपालगञ्ज है। फाइनली गाइज, सिधैको यात्रा भर्खर हाम्रो सम्पन्न हुन लगभग हाम्रो अझै आधी घन्टा पछि हाम्रो नेपालगञ्जको यात्रा सम्पन्न हुनेछ।
सो दाइको कुरा सुन्नु भइहाल्यो नि होला।
आइपुग्यो कोहलपुर आइपुग्यो।
सो यो चाहिँ कोहलपुर चोक, यो सिधै गयो भने चाहिँ हामी धनगढी अत्तरिया यतापट्टि बस भएको साइड गयो भने तपाईँको सुर्खेत।
आइपुग्यो।
यो चाहिँ अब हामी नेपालगञ्जतर्फ लाग्यौँ है त। सो अनि एउटा अझै कुरा मैले के भन्दाखेरि हाम्रो भाडाको कुरा गर्ने पर्दा चाहिँ म चाहिँ लगभग तपाईँको भाडा एक टनको 3850मा आएको, 10 टनको 38,850, ए 500, 38,500 10 टन। अब तपाईँ हिसाब हान्नु कति हुन्छ है त। 21 टन माल छ, 3850 इन्टु 21 हान्नु ट्याक्क अनि हिसाब निस्किन्छ तपाईँको। नि हामी चाहिँ नेपालगञ्जतर्फ जाँदैछौँ। म अनि तपाईँलाई क्यालकुलेट गरेर भन्दै त मेरो फिक्स भाडा कति भएको छ भनेर। भाडा चाहिँ सिमराबाट नेपालगञ्जको मात्रै तपाईँको यो जालीको भाडा 80,850 भएको छ नन भ्याटमा है। यसमा अहिले 13% भ्याट लागेको छैन, नन भ्याट फिक्स मैले पाउने भाडा यति हो। अनि अर्को कुरा के भन्दाखेरि सो यो चाहिँ हाम्रो रहेको थियो पार्ट 1। सो पार्ट 2को लागि कन्टिन्यूको लागि तपाईँहरूले च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि सो अब हाम्रो वीरगन्जबाट सिमराबाट कोहलपुर आएँ म, कोहलपुरसम्म मेरो अब कति डिजल खायो, के कति पैसा बच्यो, बाटो खर्च कति लाग्यो भन्ने कुरा चाहिँ म तपाईँलाई नेक्स्ट भ्लगमा देखाउँछु, नेक्स्ट भिडियोमा। सो अनि यो चाहिँ हाम्रो पार्ट 1 चाहिँ हाम्रो नेपालगञ्जसम्मको लागि मात्रै। सो पार्ट 2मा चाहिँ अब हेरौँ के हुन्छ। म नेपालगञ्जबाटै लोड गरेर अब काठमाडौँको हुन्छ कि पोखराको हुन्छ कि वीरगञ्ज सिमराको लोड गरेर त्यतातिर जान्छु कि अब नेपालगञ्जबाट म खाली खाली भैरवा गएर भैरवाबाट काठमाडौँ पोखरा वीरगञ्जको हाल्छु कि के हुन्छ भनेको त भोलि हाम्रो गाडी खाली भएपछि थाहा हुन्छ। सो सबैजनाले च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि एकदमै मनदेखि धन्यवाद जो जसले भिडियोलाई लास्टसम्म हेरिदिनु उहाँलाई एकदमै मनदेखि धन्यवाद चाहन्छु। सो सबैजनाले त्यो पार्ट 2 नछुट्याउनु होला। सो अब हाम्रो के कति पैसा बच्छ, कति डिजल खान्छ भन्ने कुरा पनि पार्ट 2मा आउँछ है। भिडियोलाई धेरै लामो नबनाउँ र मैले चाहिँ पार्ट 1। सो अब चाहिँ हाम्रो फेरि म अलिकति मेरो काम पनि म बिजी थिएँ, त्यही भएर भिडियो बिचमा ग्याप भएको थियो। सो पार्ट 1बाट चाहिँ हाम्रो फेरि भिडियो लस गरेँ नछुटिकन सरासर भिडियो आउनेछ। सो त्यसको लागि सबैजनाले माया देखाइदिनु होला सबैजना। So thank you for watching my part 1 vlogs है त गाइज। सो अब समय अब रातिको 8:30 बजिसक्यो। अब हामी पनि नेपालगञ्ज अब 10 किलोमिटर अब आइहाल्यो। अनि खानासाना खान्छौँ, टक्क लाएर सुत्छौँ। अनि भोलि बिहान अब गाडी खाली गरेर के हुन्छ, कताको माल हुन्छ नेपालगञ्जमा बुझ्छौँ। त्यताबाट राम्रो भाडा दियो भने नेपालगञ्जबाट ब्याकलोड लिएर जान्छौँ, नत्र खाली खाली भैरवा बुटवल जान्छौँ। अनि भैरवा बुटवलबाट पोखरा, वीरगञ्ज, काठमाडौँ, मलेखु, धादिङ, अब कतातिर गएर राम्रो भाडा पाउँछ। सो अनि हाम्रो चाहिँ नेपालगञ्जबाट आएर भैरवमा तेल हाल्दाखेरि चाहिँ म कहाँ तेल हाल्छु, यताबाट लोड गऱ्यो भने म नेपालगञ्ज तेल हाल्छु, नेपालगञ्जबाट लोड गऱ्यो भने अनि नत्र भैरवा खाली खाली भैरवमा तेल हाल्छु है त। सो कति तेल खान्छ, कति पैसा बच्छ भनेर चाहिँ म तपाईँहरूलाई पार्ट 2 तर पार्ट 3मा भन्ने छु है। सो गाइज,